राजाले त्यहाँबाट अत्यन्त राम्रो मुकुट देखिसकेपछि ओहो यो त कति राम्रो मुकुट रहेछ, लगाउनु पर्यो भनेर झ्याप्प शिरमा लगाउनु भएको थियो। राजाको मति बिग्रियो। किन त भन्दा राजाले त्यो कलीलाई सुनमा गएर बस भनेर बताउनु भएको थियो। त्यो कली गएर मुकुटमा गएर बसेको थियो। अहिले राजाले जब शिरमा लगाउने बित्तिकै त्यो कली गएर शिरमा प्रवेश गर्यो। जरासन्धको भीमसेनले मल्लयुद्ध गर्दाखेरिमा जरासन्धले 20,000 कैदीहरूलाई राजाहरूलाई कैदी बनाएर राखेको थियो। त्यही बेलामा ती 20,000 राजाको मणि निकालेर त्यो मुकुटको मणि निकालेर एउटा मुकुट बनाएको थियो उसले। त्यसैलाई चाहिँ भीमसेनले लिएर आउनु भएको थियो। लगाइसके पश्चातमा राजाको मति बिग्रियो र त्यसै बेलामा अब कहाँ जाउँ कहाँ जाउँ, के गरौँ के गरौँ, कसलाई पिटौँ कसलाई चुटौँ कसलाई हिर्काउँ, कहाँ जाउँ जस्तो ज्यादै मति भ्रमित भइरहेको बेलामा जान्छु आज शिकार खेल्न जान्छु भनेर राजा परीक्षित धनुष बोकेर त्यहाँबाट अगाडि बढेर जानुभयो। गइरहेको बेलामा जाँदा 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 धेरै टाढा पुग्नुभयो। अनि बाण ताकेर हान्नुहुन्छ, चरा त उडेर जान्छ। मृगलाई बाण ताक्नुहुन्छ, मृग पनि दौडेर जान्छ। ओहो टाढाबाट हान्दाखेरिमा नलागेको हो कि भनेर नजिकै जाँदा चरा उडेर गयो। ओहो मृगलाई पनि मैले मार्न सकिनँ भनेर यता र उता हान्न लाग्नुभयो, कतै पनि मार्न सक्नु भएन, एउटा चरो पनि मरेन। राजा ज्यादै नथकित हुनुभयो र त्यही बेलाका बीचमा अहिले त्यहाँबाट के गर्ने, म कहाँ जाने भनेर विचार गरिरहेको बेलामा तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो, थकाइ पनि लाग्यो। कहाँ जाने भनेर विचार गरिरहेको बेलामा एउटा सम्मिक नाम गरेको ऋषिको आश्रम रहेछ। जान्छु त्यहीँ पानी खान जान्छु भनेर राजा परीक्षित त्यहीँ जान लाग्नु भयो र गएर अहिले पानी माग्नु भएको थियो। शमीक ऋषि ध्यानमा बस्नु भएको थियो। शमीक ऋषिलाई त बिचरा आए गएको केही थाहा नै हुँदैन थियो। उहाँ परब्रह्म परमात्मामा चाहिँ आफ्ना मन लगाएर